अहिलेको सरकारले नि के गरेको छ त? उसो भए अहिलेको सरकारले ल मानौँ जेनजीले नै बनाएको सरकार, उनीहरूको दाबी अनुसार होइन, टिओबीले बनाएको सरकार ल मान्यौँ। अनि यिनीहरूले चाहिँ के गरेको छ? प्रहरीलाई चाहिँ ए प्रहरी जनतासँग हतियार लिएर नहिँड भनेर के लट्ठी दिएर पठाएको छ अहिले?
त्यो त छैन।
भिड नियन्त्रण नगर्नको लागि के हो? अस्तिको 24 गतेको जस्तो घटना नहुनको लागि 23 गतेको घटना प्रहरीलाई दिएर पठाएको छ एसएलआर, प्रहरीलाई दिएर पठाएको छ एसएमजी। त्यो एसएमजी हतियार भनेको के हो? त्यो इन्सास राइफल, इन्सास राइफल के हो? माओवादी जनयुद्धमा चाहिँ माओवादीका विरुद्ध लड्नको लागि भारतले चाहिँ नेपाली सेनाले दिएको हतियार होइन। अनि प्रहरीलाई ड्युटीमा खटाएको छ, भिड नियन्त्रण गर्न खटाएको छ, एसएलआर, एसएमजी, इन्सास राइफल दिएर चाहिँ भिड नियन्त्रण गर्न पठाएको छ। अनि प्रहरीको काम भनेको शान्ति सुरक्षा कायम। अनि उनीहरू जान्छन् संसद भवनमा आगो लाउनलाई, निषेधित क्षेत्रमा आउन पाइन्न है, तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर प्रहरीले ससम्मान एभरेस्ट होटलसम्म त्यत्रो जुलुसलाई लिएर जान्छ। अनि जब हामीले चाहिँ जुन थालमा खाए त्यही थालमा हग्ने भने जस्तो त्यही शान्ति सुरक्षा कायम गर्ने प्रहरीले तपाईँहरूको कुरा के हो राज्यलाई सुनाउनुहोस् भनेर एभरेस्ट होटलसम्म सुरक्षा लिएर जान्छ। अनि त्यही प्रहरीलाई कुल्चेर चाहिँ उनीहरू संसद भवनमा आगो लाउन जान्छन् भने अनि संसद भवनमा जिम्मेवारी पुरा गर्ने प्रहरीले गोली चलाउनु पर्दैन? त्यो प्रहरीसँग के लट्ठी थियो र? 24 गतेको घटना एउटा परिवेशले पुराना दलहरूलाई त भगाएकै हो नि त, सरकारलाई त अपदस्थ गरेकै हो नि त, विध्वंसकारी घटनाले भए पनि होइन।
हो हो
त्यसमा नेपाली सेना र राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका देखिन्छ। त्यसमा नेपाली सेनाले सिङ्गो सुरक्षा कमान्ड लिएको महत्त्वपूर्ण देखिन्छ, त्यो एकदम विवेकपूर्ण निर्णय देखिन्छ त्यो। तर त्यसो भन्दैमा यहाँ फेरि पनि अहिले गोली चलाउनेलाई कारवाही गर, फलाना गृहमन्त्री फलाना प्रधानमन्त्रीलाई चाहिँ समातेर थुनिहाल भन्नेहरू, म भन्छु अहिलेको गौरीबहादुर कार्कीको यो आयोगले त्यो अधिकार त राख्दैन क्यारे।
हो, त्यस्तो कुरा आइरहेछ।
प्रधानमन्त्रीलाई सुझाव दिनुपर्छ, गृहमन्त्रीलाई सुझाव दिनुपर्छ। मेरो गृहमन्त्रीलाई अनुरोध हो, गोली चलाउनेहरूमाथि कारवाही गर भनेर अहिले कारवाही गरिनुहोस् भने खबरदार भन्नेहरूमाथि सबभन्दा पहिला गृह मन्त्रालयले चाहिँ पक्रेर अनुसन्धान गर्नुपर्छ। यिनीहरू हो के? कतै 23 र 24 गतेको त्यो घटनामा नेपालमा आगो लाउनेहरूको घटनामा त्यो आगो लाउनेहरूको टिम त यिनीहरू होइन भन्नुपर्छ। होइन भने आयोग बनिसकेका छ, उसले अनुसन्धान गर्दैछ, उसले प्रतिवेदन बनाउँछ, त्यो प्रतिवेदन बनेको आधारमा सरकारले के गर्छ हेर्न बाँकी छ, छैन?
हो
त्यसकारण मलाई लाग्छ अहिलेको स्थिति भनेको नेपालमा आगो लाउनेहरू आत्तिएको स्थिति हो। उनीहरू एक्सपोज हुँदैछन्, उनीहरूलाई सहयोग गर्ने पात्रहरू विभिन्न रूपी छन्। सडकमा देखिने मात्रै होइन, सडकमा देखिने त बिचराहरू पैसा लिएर चाहिँ सडकमा गएकाहरू देखिन्छन्, वास्तविक जेनजी बाहेक है। फेरि यहाँ वास्तविक जेनजीहरूले कमेन्ट गर्नु होला हामी त्यस्तो हो के भन्या भनेर मलाई गाली गर्नु होला। त्यस्तो देशभक्त वास्तविक जेनजी सुधारको माग गर्ने जेनजीहरूलाई मैले भनिरहेको होइन। मेसिनरी जेनजीहरू, जेनजीको आवरणमा घुसपेटवालाहरू भनौँ, यो नेपाललाई चाहिँ सदाको लागि आफ्नो नियन्त्रणमा राख्ने जो योजनाकारहरू भन्नुपर्छ हो, उनीहरूको सहयोगीहरूको को अहिले मुकुन्डो ओतारिँदैछ।
घुसपेट।
उनीहरू आत्तिएर अहिले चाहिँ खबरदार 23 र 24 गतेको घटनालाई कारवाही गर्ने हो, गोली चलाउनेलाई चाहिँ समाप्त कि समाप्त भनेर चाहिँ कोही माइती घरमा उफ्रिन्छन्, कोही माइती घरमा फोटो टाँस्छन्।
हो
त्यो माइती घरमा फोटो टाँस्नेलाई सबभन्दा पहिला गृहमन्त्रीले समात्नु पर्ने। राज्य यो अपराध भनेको यो कसैलाई दोषी करार गर्ने, अपराधी करार गर्ने कोही व्यक्ति हुन सक्छ कि यो देशमा संविधान मरेको हो, यो देशमा कानुन मरेको हो? त्यसकारण प्रहरी प्रशासनले आफ्नो कर्तव्य निर्वाह पुरा गरिरहँदाखेरि 3जना प्रहरीको चाहिँ ज्यान लियो। त्यो ज्यान लिएको मान्छेलाई कारवाही नगर भन्ने हुन्छ?
हजुर,
राष्ट्रसेवक कर्मचारी उनीहरूको दायित्व के हो? नेपाली सेनामाथि त्यत्तिकै आरोप छ कि सेनाले चाहिँ तपाईँको गोली चलाउनु पर्थ्यो, सिंहदरबार जलाउन रोक्नु पर्थ्यो, सर्वोच्च जलाउन रोक्नु पर्थ्यो, त्यहाँ अर्डर दिने सेना त्यो बेलामा कुन परिस्थितिमा थियो, कति विवेकपूर्ण तरिकाले नेतृत्वको रक्षा पनि गर्नु परेको छ। प्रधानमन्त्री बाउठेर चाहिँ राजीनामा दिन्न म हाँ भनेर बसिएको छ। सेनाले बाध्यताले राजीनामा नदिने हो भने सुरक्षा गर्न सक्दैनौँ, हेलिकप्टर ल्यान्ड गर्दैनौँ भनेको छ, बल्ल अनि राजीनामा दिएको छ
अझ अहिले के छ अहिले अझ
है। तपाईँको चाहिँ प्रत्येक मन्त्रीलाई क्वार्टरबाट उठाएर चाहिँ सुरक्षा दिन परेको छ।
हो
दुर्घटना नघटाउनलाई, मानवीय क्षति नहुनको लागि चाहिँ नेपाली सेनाले सुरक्षा कमान्ड सम्हालिरहेको स्थितिमा यहाँ सिंहदरबार बचाएन, के बचाएन, के बचाएन?
सर्वोच्च अदालत बचाएनन्
अनि के त्यहाँ नेपाली सेना भन्दैमा अधिकार छ भन्दैमा गोली चलाउने हो? जसले नेपाली सेनालाई तैँले सर्वोच्च बचाउन सकिनस् त के को सेना भन्छ, जसले शीतल निवास आगो लगाउन बचाउन सकेनस् त के को सेना भन्छ, तिनीहरू देशद्रोही करार गर्नुपर्छ। हाम्रो पार्टी नेपालले भन्छ तिनीहरू देशद्रोहीहरू हुन्। 24 गतेको घटनामा आगो लाउनेहरू तिनीहरू हुन्, तिनीहरूलाई यो राष्ट्रले माफ दिँदैन। हाम्रो पार्टी नेपाल त जिम्मेवारी पदमा पुगेपछि तिनीहरूलाई सात समुद्र पारी गए पनि नेपालले चाहिँ लिएर आएर कारवाही गर्छ। राष्ट्रलाई आगो लाउनेहरूलाई यो राष्ट्रले माफ दिँदै दिँदैन, यो प्रकृति माताले नि दिँदैन। त्यसकारण सेनाको आलोचना गर्ने, सुरक्षा निकायको आलोचना गर्ने, अनि पक्री कि पक्री फलानुलाई पक्री, प्रधानमन्त्रीले मान्छे पक्रिँदै हिँड्ने हो, गृहमन्त्रीले मान्छे पक्रिँदै हिँड्ने हो। त्यो त हाम्रो चाहिँ प्रहरी प्रशासन के को लागि बनाएको? प्रहरीको अपराध अनुसन्धान विभाग, उसलाई कुनै निर्देशन नै चाहिँदैन, उसले अनुसन्धान गर्छ नि, गर्दैन?
हो,
आज मात्रै नेपाल प्रहरीले भनेन ऊ प्रहरी त्यो दिन ड्युटीमा खटेका को को थिए आफ्नो स्थान नछाड्नु भनेर उर्दी जारी गरे। म त नेपाल प्रहरीलाई स्याल्युट गर्छु अहिलेको चाहिँ चन्द्रकुबेर खापुङ सरलाई। हामी सबै आइजिपीदेखि प्रहरीको सम्पूर्ण मान्छे हामी फिल्डमा थियौँ, के गर्न खोज्यो भनेर नेपाल प्रहरीले चाहिँ ती लुसिफरहरू तिनीहरूलाई एन्सर दिएको छ। ठिक हो, मेरो चन्द्रकुबेर खापुङ सर प्रहरी प्रमुखलाई चाहिँ स्याल्युट गर्नुपर्ने त्यही हो। त्यो बेलामा चाहिँ सकुन्जेल देशमा आगो लाउनेहरूका विरुद्ध लडेको छ, नसकेर चाहिँ खोला खोला भाग्न परेको छ, 3 जना प्रहरीले ज्यान गुमाएको छ। अनि ती प्रहरीलाई चाहिँ सम्मान पनि छैन, शहीद पनि छैन, फेरि लुटेराहरूलाई चाहिँ शहीद घोषणा गरेको छ। अनि त्यो दिन चाहिँ म त भन्छु कि संसद भवनमा के खान गएको त्यो दिन संसद भवनमा के थियो? त्यहाँ कुनै भतेर थियो कि भोज थियो कि?
आगो लाउनु यहाँ
नेता त्यो दिन त्यो जेठ 15 गते बजेट भाषणमा पो नेताहरू सबै एक ठाउँमा हुन्छन्। त्यो जेठ 15 गते गए हुन्थ्यो नि त, उसो भए नेताहरू त्यहाँ थिए, हामीले भने जस्तो गर भनेर घेर्न गएको हुन्छ। हो, बिना योजना कसैले प्लान बनाइदिएकोमा हुर्र दौडेर जाने, गणेशमान सिंहले भन्नुभएको जस्तो भेडाको प्रवृत्ति देखाउने, अनि प्रहरीको त्यो त्यहाँ के प्रहरीले गोली नचलाउने भए, सुरक्षा नदिने भए, नेपाल सरकारले राज्यले नै राखे होइन त्यहाँ स्पेसल प्रहरी टास्क फोर्स। अनि नेपाल प्रहरीलाई हतियार दिएर सडकमा चाहिँ भिड नियन्त्रण गर्न खटाउनेको सरकार होइन। अहिलेको सरकारले नि के गरेको छ त? उसो भए अहिलेको सरकारले ल मानौँ जेनजीले नै बनाएको सरकार, उनीहरूको दाबी अनुसार होइन, टिओबीले बनाएको सरकार ल मान्यौँ। अनि यिनीहरूले चाहिँ के गरेको छ प्रहरीलाई चाहिँ ए प्रहरी जनतासँग हतियार लिएर नहिँड भनेर के लट्ठी दिएर पठाएको छ अहिले?
त्यो त छैन।
भिड नियन्त्रण नगर्नको लागि के हो? अस्तिको 24 गतेको जस्तो घटना नहुनको लागि 23 गतेको घटना प्रहरीलाई दिएर पठाएको छ एसएलआर, प्रहरीलाई दिएर पठाएको छ एसएमजी। त्यो एसएमजी हतियार भनेको के हो? त्यो इन्सास राइफल, इन्सास राइफल के हो? माओवादी जनयुद्धमा चाहिँ माओवादीका विरुद्ध लड्नको लागि भारतले चाहिँ नेपाली सेनाले दिएको हतियार होइन। अनि प्रहरीलाई ड्युटीमा खटाएको छ, भिड नियन्त्रण गर्न खटाएको छ, एसएलआर, एसएमजी, इन्सास राइफल दिएर चाहिँ भिड नियन्त्रण गर्न पठाएको छ। अनि प्रहरीको काम भनेको शान्ति सुरक्षा कायम। अनि उनीहरू जान्छन् संसद भवनमा आगो लाउनलाई, निषेधित क्षेत्रमा आउन पाइन्न है तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर प्रहरीले ससम्मान एभरेस्ट होटलसम्म त्यत्रो जुलुसलाई लिएर जान्छ। अनि जब हामीले चाहिँ जुन थालमा खाए त्यही थालमा हग्ने भने जस्तो त्यही शान्ति सुरक्षा कायम गर्ने प्रहरीले तपाईँहरूको कुरा के हो राज्यलाई सुनाउनुहोस् भनेर एभरेस्ट होटलसम्म सुरक्षा लिएर जान्छ। अनि त्यही प्रहरीलाई कुल्चेर चाहिँ उनीहरू संसद भवनमा आगो लाउन जान्छन् भने अनि संसद भवनमा जिम्मेवारी पुरा गर्ने प्रहरीले गोली चलाउन पर्दैन? त्यो प्रहरीसँग के लट्ठी थियो र? त्यो प्रहरीले के गुलेली लिएर बस्न पर्ने? त्यस कारण दायित्व निर्वाह गरेको प्रहरीले सकुन्जेल दायित्व निर्वाह गरेको, सुरक्षा निकायले सकुन्जेल दायित्व निर्वाह गरेको, त्यो फिल्डमा खटेका सम्पूर्ण प्रहरीलाई राष्ट्र सेवक प्रहरी भनेर विशेष एउटा सम्मान दिनुपर्छ म त भन्छु। त्यो दिन प्रहरी, सिङ्गो नेपाली सेना को को फिल्डमा खटेका थिए सबैलाई राष्ट्र सेवक कर्मचारी त्यो विशेष राष्ट्रमा आगो लागेको दिन रेस्क्यु गर्नको लागि खटेको भनेर ती सम्पूर्ण सुरक्षाकर्मीहरूलाई विशेष एउटा परिचय पत्र, विशेष पदक वितरण गर्नुपर्ने ठाउँमा तिनीहरूलाई चाहिँ मार, तिनीहरूलाई समात, तिनीहरूलाई फाँसी दे भन्ने तत्त्वहरूमाथि चाहिँ म यो सरकारको किन ध्यान आकर्षण हुँदैन?
हजुर, अब अहिले जुन तपाईँहरूले अगाडि राखिरहनु भएको नेपाली सेना अगाडि बढ्ने कुरा गर्नुहुन्थ्यो, त्यो पनि नेपाली सेना अहिले अगाडि बढिरहेको स्थिति देखिन्छ। नागरिक सरकारको कुरा गर्नुहुन्थ्यो, सुशीला कार्की अहिले नागरिकबाटै चाहिँ उठेको सरकार भनौँ त्यतिखेर, अब अहिले त्यो स्थिति त्यो नै छ। अब हाम्रो पार्टी नेपालको तर्फबाट काहीँ कतै अब नागरिक सरकार गठन हुँदा पनि देखिँदैन प्रतिनिधित्व। तपाईँहरूको पार्टी कता छ अहिले?
अनि हाम्रो पार्टी नेपाली तपाईँहरूले यहाँ अफिसमा भेटिरहनु भएको छ होइन, अब फेरि पनि माइती घरमा भेट्नुहुन्छ।
हजुर
हामी वास्तविक सर्वपक्षीय नागरिक सरकारको मुद्दा लिएर अब जाँदैछौँ। अहिले एउटा फागुन 21 गते चुनाव घोषणा भएको हुनाले पार्टी दर्ताको आह्वान गरेका छ।
हजुर
हाम्रो पार्टी नेपाल अहिले दर्ता नभएको हुनाले हामी दर्ताको लागि अभ्यासरत छौँ।
हजुर
तपाईँले भन्नेको ठिक हो, हामी 2080 सालबाट नै यो नेपालको राजनीतिक व्यवस्थापन अब सुरक्षा निकायले नगरिकन हुन्न भन्ने निष्कर्ष निकालेर त्यो राजनीतिक प्रतिवेदन, कोलपुर प्रतिवेदनै हाम्रो त्यही थियो र मैले तपाईँहरूसँग सम्पूर्ण मिडियामा यही कुरा राख्दै आएको थिएँ।
हजुर
हुँदाहुँदा रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन मार्फत होइन, हाम्रो डाक्टर विजय मिश्र, राधाकृष्ण मैनाली, डाक्टर विष्णु दाहाल सहितको उपस्थितिमा हामीले यो देशको अब निकास भनेको सुरक्षा निकायले दिनुपर्छ भनेर रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर हामीले 2 वर्ष अगाडि सार्वजनिक गरेका थियौँ।
हजुर
यो आवश्यकता थियो किनकि गलत संविधान बनिसकेको थियो क्या, नेपाल प्रतिकूलको संविधान बनिसकेको थियो।
हजुर,
यो संविधानले भ्रष्टाचारभन्दा केही जन्माउँदैन थियो, यो संविधानले अराजकताभन्दा केही जन्माउँदैन थियो। अर्थात् यो सरकारले 24 गतेको घटना घटाउँदै घटाउँथ्यो कुनै पनि बेला, त्यो भनेको यो संविधान हो।
संविधान बाधक छ।
त्यसकारण यो संविधानलाई संशोधन गर्नको लागि अब कसरी सम्भव छ त भन्दा यो संविधानका जारी पक्षधरहरूले पनि संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्न नसक्ने होइन त। यो परिस्थितिमा चाहिँ अब वातावरण चाहिँ सुरक्षा निकायले मिलाउनु पर्छ र एकपल्ट यसका अवरोधकहरू भनेको त को को हो भन्दा नेपालका प्रमुख मुख्य दल, त्यो मुख्य दलका मुख्य नेतृत्वहरू अवरोधक देखिन्छ। त्यसकारण यो व्यवस्थापन गर्नलाई सुरक्षा निकायले सघाउनुपर्छ भन्ने हाम्रो आवाज थियो र त्यो सघाइसकेपछि चाहिँ बल्ल सर्वपक्षीय नागरिक सरकार बन्नुपर्छ। त्यसको लागि जसरी हामीले उदाहरण दिएर भन्थ्यौँ, मैले यसलाई फेरि दोहोऱ्याएँ, जसरी दोस्रो संविधान सभाको चुनाव गर्न पर्यो 70मा, त्यो दोस्रो संविधान सभाको चुनाव राजनीतिक दलहरूको सरकार बनेर गर्न नसक्ने परिस्थितिमा राजनीतिक दलहरूकै सहमतिमा बालवाला प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाएर ल्याइएको हो नि त होइन, त्यो विशेष परिस्थितिमा हो नि।
हो हो हो।
खिलराज रेग्मी बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने हाम्रो त्यो अन्तरिम संविधानमा नि प्रावधान थिएन, तर संविधान संशोधन गरेर बाधा अड्काउ फुकाउ प्रयोग गरेर बालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री किन बनाइयो त भन्दा आवश्यकताको सिद्धान्त। किनकि आवश्यकता के थियो? जनताको संविधान जनताकै प्रतिनिधिले लेखिनुपर्छ भन्ने सिद्धान्त आवश्यकता थियो होइन। त्यसकारण दलीय सहमतिमा त्यो बेलामा खिलराज रेग्मीको सरकार बन्यो, त्यो खिलराज रेग्मीको सरकारले संविधान सभाको चुनाव गराउन सफल भयो। त्यस्तै गरी अहिले अन्तरिम सर्वपक्षीय नागरिक सरकार बन्न पर्ने चाहिँ के थियो भने दलहरूकै सिफारिसमा, दलहरूकै सहमतिमा, म त भन्छु राज संस्थाका पक्षधरहरू समेत सम्मिलित सर्वपक्षीय अन्तरिम नागरिक सरकार बन्न पर्थ्यो र त्यो नागरिक सरकारको उद्देश्य हुनु पर्यो। त्यो नागरिक सरकार किन बनाउने? हामीले भनेको चाहिँ हाम्रो पार्टी नेपालले माइती घरमा बसेर विभिन्न ठाउँ ठाउँमा गएर प्रदर्शन किन गरिरहेको थियो भने दलहरूकै सहमतिमा सर्वपक्षीय नागरिक सरकार बनाउनु पर्छ। त्यो सर्वपक्षीय नागरिक सरकार किन त भन्दा नमिलेको संविधान मिलाउनको लागि भनेको त्यो अन्तरिम सर्वपक्षीय नागरिक सरकारलाई विशेष अधिकार दिनुपर्छ। त्यो अधिकारविहीन नागरिक सरकार बनेर काम छैन भनेको हामीले हो। त्यसकारण हामीले अहिले भनेको जस्तो चाहिँ त्यस्तै त्यस्तै त भयो, तर हामीले भनेको जसरी भएन। नेपाली सेना र सिङ्गो सुरक्षा कमान्डले चाहिँ स्थिति सम्हाल्न सक्षम छ। नेपालको सुरक्षा निकाय एकमात्र जीवित संस्था भनेको नेपाली सेना र नेपाली सेनाको कमान्डमा रहने हाम्रो नेपाल प्रहरी, जनपद प्रहरी, अनुसन्धान हो भन्यौँ नि हामीले। नेपालमा कुनै पनि अराष्ट्रिय तत्त्वहरूले चाहिँ कब्जा गर्न सक्दैनन्, सुरक्षा कोणबाट नेपाल आउट अफ कन्ट्रोल छैन भन्ने कुरा चाहिँ पुष्टि भयो। तर अघि मैले भने अब आगो लागिहाल्यो अकस्मात, त्यो आगो लाग्यो भनेको हो जस्तो 2072 वैशाख 12 गते भूकम्प गयो नि, अकस्मात गयो नि त होइन, भूकम्पले ध्वस्त भयो नि। त्यो ध्वस्त भएको समयमा मिलाइरहन पाइँदैन, पाइन्छ त
दोस्त भएपछि मिलाइरहनु पार्टी नै टाइमै भेट्दैन।
होइन? तपाईँको कोही मान्छे तीन तला माथिबाट हाम फालेर नि ज्यान जोगाए, नियमले त हामी भर्याङबाट ओर्लेर ढोकाबाट भाग्नुपर्ने हो नि त।
हो, ओर्लेर जानुपर्ने हो,
त्यस्तै सुशीला कार्कीको चाहिँ नागरिक सरकारको आकार चाहिँ हो, तर सङ्कटकालीन सरकार बन्यो के। त्यसकारण यो नागरिक सरकार जस्तो देखियो तर नागरिक सरकार होइन, नागरिक सरकारको उद्देश्य हुनु पर्यो।
देखियो।
त्यसकारण यो सरकारले अहिलेको सुशीला कार्कीलाई मैले अघि पनि सुझाव दिएँ, अर्को महत्त्वपूर्ण काम गर्नु पर्थ्यो। यो हाम्रो पार्टी नेपाललाई उहाँहरूले वार्तामा बोलाउनु होला, नत्र हामी खुल्ला पत्रकार सम्मेलन गरेर तपाईँहरूलाई भन्दैछौँ त्योभन्दा पहिला हाम्रो पार्टी नेपाललाई बोलाउनु होला वार्तामा, प्रधानमन्त्रीज्यूको चाहिँ ध्यान आकर्षण होस्। र म तपाईँकै मिडिया, म दुईवटा मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूको यो मिडिया प्रधानमन्त्री समक्ष पुगोस्, गृह मन्त्रालयसम्म पुगोस्। यो सरकारले नमिलेको संविधान मिलाउनको लागि एकदमै सजिलो छ, गर्न चाहने हो भने, नियत सफा राख्ने हो भने सम्भव छ। यी जेनजीहरूले राखेका, वास्तविक जेनजीहरूले राखेका माग सम्बोधन गर्ने भनेको संविधान संशोधनबाट हो। यो नमिलेको संविधानलाई मिलाएर हुने हो। त्यसको लागि यो सरकारले संविधान सुधार सुझाव आयोग बनाउनु पर्छ। संविधानविद लगायत संविधान बनाउनको लागि आवश्यक पर्ने कुन कुन विषयविज्ञहरू हुनुहुन्छ, को को हुनुहुन्छ, उहाँहरू सम्मिलित एउटा संविधान सुधार सुझाव आयोग बनाउनु पर्यो, जसको कारण यो अराजकता भयो, जसको कारण यो घटना घट्यो क्या। हामी कारणलाई निवारण गर्न जानु पर्यो नि त। त्यसकारण यो सरकारले चाहने हो भने त्यो सक्छ। उदाहरणको लागि यो संविधान 2072 असोज 3 मा जारी भयो होइन।
हो
यो संविधान जारी हुनुभन्दा अगाडि यो संविधानको ड्राफ्ट बन्यो नि पहिला, त्यो ड्राफ्ट जनतामा लिएर आयो होइन, जम्मा लगातार 2 दिन मात्र लिएर आयो नि।
हो
कि नेपालको संविधान जो नेपालको चाहिँ भविष्य निर्माण गर्छ, नेपालको मूल कानुन बन्दैछ भने त्यो नेपाली जनता हिमाल पहाड तराई र विदेशमा रहेका नेपाली नागरिकले 2 दिनमा यो संविधानमाथि सुझाव राख्न सक्थे त? टाइम पुग्दैन नि।
हो।
चुनाव गर्न त हिमाल पहाड तराईमा फरक फरक समय चाहिन्छ भने अनि विदेशमा भएका नागरिकले समेत यो संविधानको ड्राफ्टमा कहाँबाट सुझाव दिने? त्यति हुँदा त 2 लाख सुझाव गएको, त्यो सुझाव पढिएन भनिया छ भने त्रुटि यो संविधान बनाउँदा जहाँबाट भयो त्यो त्रुटि सच्याउने काम भनेको यो सरकारले गर्न सक्छ। त्यो काम भनेको संविधान सुधार सुझाव आयोग बनाएर हो। र यो संविधान, यो नमिलेको संविधानको ड्राफ्ट अब 2 दिनमा होइन, कम्तीमा पनि 3 महिनादेखि 6 महिनासम्म लगाएर आम नेपालीको घरमा पुर्याउनु पर्यो त्यो ड्राफ्ट। र विदेशमा रहेका नागरिकहरूलाई पनि त्यो ड्राफ्टमा सुझाव दिने व्यवस्था गर्नु पर्यो। र यो नमिलेको संविधानलाई मिलाउनको लागि 51% नागरिकले यो संविधानको ड्राफ्टमा जे सुझाव दिनुहुन्छ इमान्दारपूर्वक कार्यान्वयन गरेर फाइनल संविधानको ड्राफ्ट बनाउनु पर्यो। त्यो 51% नागरिकले के सुझाव दिन्छन् होइन, 3 महिना 6 महिना उस्तै परे एकै वर्ष लागोस्, किन त्यसले आगामी नेपालको स्थायित्वसँग सम्बन्ध राख्छ, सुशासनसँग सम्बन्ध राख्छ, भ्रष्टाचार चाहँदैनौँ नि, त्योसँग सम्बन्ध राख्ने भएको हुनाले यो सरकारको नियत, यो सरकारको बुद्धि आओस्, पशुपतिनाथले कल्याण गरून्, यो सरकारको बुद्धि आओस् कि संविधान सुधार सुझाव आयोग गठन होस्, यसलाई जनतामा लिएर गइयोस् र जनताले दिएको 51% जनताले होइन नेपालमा राज संस्था चाहिन्छ भने राज संस्थामा जानुपर्छ, होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय शासन व्यवस्थामा जानुपर्छ भने राष्ट्रपतीय व्यवस्थामा जाने व्यवस्था गर्नुपर्छ। त्यसरी आएको सुझावको संविधानलाई अनि बल्ल प्रतिनिधि सभालाई ओपन गरेर प्रतिनिधि सभाबाट 275 जना सांसद, तिनीहरू जनप्रतिनिधि हो। जनप्रतिनिधि भनेको 51% जनताले दिएको सुझाव म मान्दिनँ भन्न पाइन्न संसदमा। त्यो बेलामा यो सरकारले संविधान सुधार सुझाव आयोग गठन गरोस्, 51% जनताले दिएको सुझाव समेटेर संविधान यो यसलाई पारित गरियोस् भनेर सुझाव दियोस्। अनि प्रतिनिधि सभाले गरेन भने त्यो बेलामा अस्ति 23 गते जस्तो चाहिँ आम नागरिकले चाहिँ त्यहाँ घेराबन्दी गरेर सांसदहरूलाई बाध्यात्मक बनाउने हो, किनभने त्यो नेपालको आम नेपालीको भावना हो।
आन्दोलन,
त्यस बेलामा यहाँ राजावादीहरूले नाइ भन्न पाएन। यो एक किसिमको वैधानिक समग्रतामा सहज जनमत सङ्ग्रह पनि हो, त्यो रूप हुन्छ।
जनमत सङ्ग्रह होइन
यो एकदम सहज बाटो यो अहिलेको सरकारले गर्न सक्छ, तर यो सरकारको नियत हुनु पर्यो। यसको निमित्त दलहरूले पनि, किन जनप्रतिनिधिले दिने सुझाव यो दलहरूले नाइ भन्न पाउँदैन।
हो।
त्यो अवस्थामा यो दलहरू तिनटै मानेनन् भने यो सरकारले गठन त गरोस्, दलहरूले हुन्न भन्यो भने यो दलहरूको चाहिँ नाकको डाँडीमा त हामी पनि जानुपर्छ, आम नेपाली जनता जानुपर्छ त्यो बेलामा। एउटा यो सरकारले गर्न सक्ने, यो सरकारको ध्यान आकर्षण होस्। यसको लागि हाम्रो पार्टी नेपाललाई सुझाव लिन, तपाईँहरूको के हो यो निकासको आगामी नेपाल कसरी अगाडि बढ्ने भनेर अहिलेको सुशीला कार्कीको क्याबिनेटले हाम्रो पार्टी नेपाल जस्ता मान्छेहरूलाई बोलाउनु पर्यो र सुझाव लिनु पर्यो। एक होइन, यो सरकारले गर्दैन भने चुनाव भयो, चुनावी सरकार बन्यो, ठिक छ, गरौँला लोकतान्त्रिक अभ्यास मार्फत, होइन, हाम्रो पार्टी नेपाल पनि दर्तामा जाँदैछ। इनकेस फागुनमा चुनाव भएन एबिसिडी कारण, दलहरूले सहयोग गरेनन्, एबिसिडी कारणले कसले सहयोग गरेन कसले सहयोग गरेन भनेर फागुन 21 मा चुनाव भएन भने राष्ट्रपति शासन लागू गरेर सर्वपक्षीय नागरिक सरकार बनाउने बाटोमा जानुपर्छ। यसको लागि आम नागरिक तयार हुनुपर्छ। हाम्रो पार्टी नेपालको तपाईँले सोधेको मूल मुद्दा त्यहाँ सम्बोधन हुन्छ। सुरक्षा निकाय अभिभावक मान्छौँ हामी, फेरि पनि मूलत सुरक्षा निकायलाई अभिभावक मानेन भने के हुन्छ? 24 गतेको घटनाले देखाइसक्यो।
हो।
नेपाली सेना र नेपाली सेनाको कमान्डमा जब राति 10 बजेबाट सुरक्षा कमान्ड अगाडि बढ्यो, बिहानसम्म घटना सबै सामसुम भयो नि। यो भनेको सुरक्षा निकायलाई अभिभावक मान्न पर्ने रहेछ नि त। हाम्रो पार्टी नेपालले उठाएको मुद्दा वैज्ञानिक रहेछ कि रहन्छ? हामी कति दूरदेशी रहेछौँ, 3 वर्ष अगाडिदेखि भनेको कुरा त प्रमाणित भयो नि। हो, यो सरकारले मैले अघि भने संविधान सुधार सुझाव आयोग बनाएर निकास निकालियोस्। एक, यो सबै सहज बाटो, यो सरकारको नियत चाहियो, मूल कुरो होइन। फागुन 21 मा चुनाव गरोस्, चुनावपछि सरकार बनोस्, प्रजातान्त्रिक अभ्यासद्वारै नेपाली जनताले आफूले चाहेका नेतृत्व लिएर आएर संविधान सुधार गरून्, यो कामना सम्भव हो। तर स्थितिले त्यो देखा पर्दैन, होइन, स्थितिले त्यो देखा पर्दैन। चुनाव हुने सङ्केत म अहिलेसम्म पाइरहेको छैन, किनकि पहिला नियमित सरकार हुँदा त तपाईँको 6 महिनाभन्दा पछि बढी समय लाग्थ्यो चुनावी तयारी गर्नलाई भने फागुन 21 मा चुनाव भएन भने अब राष्ट्रपति शासन लगाएर सुरक्षा निकाय अभिभावक हुन्छ। अघि भनेको जस्तो चाहिँ सुरक्षा निकाय र राष्ट्रपतिको समन्वयमा वास्तविक राज संस्थाका पक्षधरहरूलाई समेत राखेर चाहिँ सर्वपक्षीय नागरिक सरकार बनाएर अनि अघि मैले भने जस्तो संविधान सुधार सुझाव आयोग त्यो वास्तविक नागरिक सरकारले बनाउँछ, यसरी पाउँछ। हाम्रो पार्टी नेपालको मुद्दा हामीले सुरक्षा निकाय भने पनि नागरिक सरकार भने पनि यो हामीले भनेको जस्तो भएन। हामीले भने यो निकास नदिने यो नागरिक सरकार हुँदैन, एजेन्डाविहीन नागरिक सरकारको काम छैन। हामीले भनेको चाहिँ एजेन्डा सहितको, त्यो एजेन्डा भनेको संविधान संशोधन सहितको, छिमेक राष्ट्रलाई मिलाउने, हाम्रो उत्तर दक्षिण शक्तिलाई मिलाउने र हाम्रो अनन्य मित्र नेपालको रणनीतिक साझेदार अमेरिका हो। अमेरिका।